स्थानीयबासीहरुमा माङसेबुङ गाउँपालिकाको अनुरोध।
विश्वभर महामारीको रूपमा फैलिँदै गएको कोरोना भाइरस कोभिड-19 को सम्भावित संक्रमणको प्रभावकारी रोकथाम तथा नियन्त्रण गर्न 2077 वैशाख 25 गते राति 12 बजेसम्म नेपाल सरकारबाट लकडाउनको घोषणा भएकोले उक्त समयमा निम्न अनुसार गर्नु गराउनु हुन माङसेबुङ गाउँपालिकाका सम्पूर्ण गाउँवासीहरूमा हार्दिक अनुरोध गर्दछौं।
औषधि उपचार, खाद्य वस्तु खरिद जस्ता अत्यावश्यक काम बाहेक कुनै पनि व्यक्ति घरबाट बाहिर ननिस्किनुहोला।
अनुमति प्राप्त सवारी साधन स्वास्थ्यकर्मी र सुरक्षा निकायले प्रयोग गर्ने बाहेक सबै प्रकारका निजी यात्रुवाहक वा सार्वजनिक सवारी साधन सञ्चालन नगर्नुहोला।
सीमा नाकाबाट कसैलाई पनि प्रवेश नगराउनुहोला। लुकीछिपी प्रवेश गरेकालाई नलुकाउनुहोला। कसैको घर परिवारमा बाहिरबाट परिवारको सदस्य आउने भएमा वडा कार्यालयलाई आउनु अगाडि नै जानकारी दिनुहोला।
अन्यत्र स्थानबाट आफ्नो गाउँघर टोल छिमेकमा कोही आएमा अनिवार्य रूपमा कम्तीमा 14 दिनसम्म क्वारेन्टाइनमा बस्न सहयोग गर्नुहोला।
गाउँघरमा कसैलाई ज्वरो आएमा, रुगाखोकी लागेमा स्वास्थ्य चौकी वा स्वास्थ्य कर्मीलाई खबर गर्नुहोला।
समय समयमा साबुन पानीले मिचिमिची हात धुनुहोला र मास्क लगाउनुहोला।
नियमित कृषि लगायतका अन्य कार्यहरू गर्दा सामाजिक दूरी कायम गर्नुहोला।
सम्बन्धित व्यक्ति तथा सम्पर्क नम्बर नरेन्द्र कुमार राई, 5 नम्बर वडा अध्यक्ष, मोबाइल 9742625597। मैतराज राई, 3 नम्बर वडा अध्यक्ष, मोबाइल 9742642776। केहेर सिंह योङयाङ माङ्गेना अध्यक्ष, मोबाइल 9742653872। दीपक तिगेला नालिफुवा प्रतिनिधि, मोबाइल 9752600505। जितबहादुर विष्ट लामिटर प्रहरी चौकी, मोबाइल 9852091011। मनोज शिवाकोटी स्वास्थ्यकर्मी, मोबाइल 9742678622। सुनिल शर्मा भाषिक कर्मचारी, मोबाइल 9849222799। विमला योङह्याङ स्वास्थ्यकर्मी, मोबाइल 9864184857।
लकडाउनको समयमा कानूनले नगर्नु भनेका कार्यहरू गरी लकडाउनको उल्लंघन गरेमा प्रचलित कानून बमोजिम कारबाही हुने बेहोरा समेत सबैमा जानकारी गराइन्छ।
नयाँ नयाँ भिडियोहरू थाहा पाउनको लागि नयाँ बुलन्द च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ बुलन्दको भिडियो तपाईले प्राप्त गर्नुहुनेछ।